2048 साल र आज 2082 साल 34 वर्षको यो टाइम स्पान मा चाहिँ यात्रा गर्ने आग्रह गर्नुभएको चाहिँ छ, जुन कठिन छ छोटो अवधिमा मैले ती कुराहरू भन्ने। अहिले तीनजना पूर्व अर्थमन्त्रीजीहरूको प्यानल डिस्कसन सुनिसके पछाडि मलाई एक किसिमको सन्तोष अहिले भएको चाहिँ छ कि हामी तीनवटा ठुला पार्टीका साथीहरू, अर्थमन्त्रीहरू र पार्टीको महत्त्वपूर्ण ठाउँमा बसेको साथीहरूको विचारमा चाहिँ एक किसिमको एकरूपता बिस्तारै बिस्तारै चाहिँ आइराखेको चाहिँ छ जस्तो मलाई लाग्यो। बिजमाण्डुका साथीहरूले मलाई यो कार्यक्रममा आमन्त्रण गर्दा मलाई एक किसिमको सङ्कोच चाहिँ थियो र बडो सङ्कोच यस अर्थमा चाहिँ थियो कि अहिले सत्ता राजनीतिको बडो तीव्र प्रतिस्पर्धा चलिराखेको बेलामा आर्थिक सुधारको एजेन्डामा केन्द्रित भएर देशको अर्थतन्त्रलाई रूपान्तरण गर्ने कुरामा म जस्तो मानिसको चाहिँ अनुभव कति गम्भीरतापूर्वक सुनिएला, यसको महत्त्व के होला भन्ने कुरामा चाहिँ मलाई सङ्कोच पनि लागेको चाहिँ थियो। तर मलाई एक किसिमको कर्तव्यबोध पनि भयो कि एउटा अत्यन्त दुरूह अवस्थामा देशमा लोकतन्त्रको आगमन पछाडि पञ्चायतकालीन अर्थतन्त्रले छोडेको चाहिँ अप्ठ्यारो विरासतलाई सम्हालेर जनतामा आएको धेरै ठुलो आशा परिवर्तनलाई सम्बोधन गर्दै आर्थिक सुधारको चाहिँ मार्गचित्र बनाउने जिम्मेवारीमा जाने व्यक्तिले चाहिँ अहिले नबोल्ने हो भनेदेखि फेरि कहिले बोल्ने? मलाई लाग्यो देश आज चाहिँ दो बाटोमा उभिएको छ। होस गरेर देशका प्रमुख राजनीतिक पार्टीहरूले चाहिँ गम्भीर भएर एउटा समान धारणा आर्थिक एजेन्डालाई सबैभन्दा प्राथमिकतामा राखेर सोच्ने हो भनेदेखि आर्थिक विकासले चाहिँ फड्को मार्ने एउटा ठुलो सम्भावना पनि म देखिराखेको चाहिँ छु। तर सत्ता राजनीतिको चाहिँ लुछाचुँडी लगातार चाहिँ यो अगाडि बढ्यो भनेदेखि दुर्भाग्यवश देश गम्भीर सामाजिक आर्थिक सङ्कटतर्फ जान्छ भन्ने चिन्ताले पनि मलाई सताइराखेको चाहिँ पृष्ठभूमिमा यो आमन्त्रण आयो र मैले भने म कर्तव्य बोधका कारणले हिजो आज म धेरै देखिन्न, म भिजिबल छैन, म पार्टीको कुनै संरचनामा पनि छैन, म संसदमा छैन, त्यसैले म देखिन्न, म मेरो परिवारको सीमित दायित्वमा म चाहिँ बसेको चाहिँ छु र म त्यसैमा रमाइराखेको चाहिँ छु। तर बिजमाण्डुले चाहिँ आज मलाई यो अवसर चाहिँ दिनुभयो र मैले अघि भने म कर्तव्य बोधले यहाँ आज उपस्थित भएको चाहिँ छु। मैले आज बोलिनँ भनेदेखि कहिले मैले चाहिँ बोल्ने हो र मैले नबोल्ने हो भनेदेखि अर्को को मान्छेले चाहिँ बोल्ने हो भन्ने प्रश्न पनि मेरो दिमागमा चाहिँ आएको चाहिँ छ। 2048 सालको चाहिँ सुधारको यसको चाहिँ प्रक्रियाको चाहिँ प्रारम्भ एउटा मन्त्रालय अर्थमन्त्रीको हैसियतले मबाट मात्रै प्रारम्भ भएको हो भन्ने मान्नु मैले पनि गल्ती हुन्छ र तपाईँहरू सबैले पनि यसलाई चाहिँ प्रपर कन्टेक्स्टमा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। गिरिजाबाबुको चाहिँ नेतृत्वको बहुमतको चाहिँ सरकार बनिसके पछाडि त्यो एउटा होमोजिनियस चाहिँ गभर्मेन्ट चाहिँ थियो। थुप्रै मन्त्री साथीहरू विभिन्न विकाससँग सम्बन्धित चाहिँ मन्त्रालयमा बसिराख्नु भएको चाहिँ थियो। उद्योग, वाणिज्य, ऊर्जा, आपूर्ति मन्त्रालय, थुप्रै महत्त्वपूर्ण कृषिमा काम गर्ने चाहिँ साथीहरू विभिन्न मन्त्रालय, सिङ्गो चाहिँ मन्त्री परिषद एउटा उद्देश्यमा समर्पित भएको चाहिँ बेला चाहिँ थियो। योजना आयोगमा डाक्टर महतलाई म आज सम्झन्छु। दुर्भाग्यवश उहाँको चाहिँ स्वास्थ्य स्थिति आजभोलि राम्रो चाहिँ छैन। योजना आयोगमा बसेर उहाँले चाहिँ थुप्रै अरू साथीहरूको टिमसँगै चाहिँ आठौँ योजनाको चाहिँ प्रारूप चाहिँ बनाउँदा त्यो फ्रेमवर्कभित्र हामीले चाहिँ आर्थिक सुधारको चाहिँ प्रक्रियालाई चाहिँ प्रारम्भ गरेको चाहिँ थियौँ। राष्ट्र ब्याङ्क एउटा चाहिँ महत्त्वपूर्ण संस्था साथी थियो, सारथी थियो यो सुधार प्रक्रियाको। त्यस बेलाको चाहिँ गभर्नर, डेपुटी गभर्नर यो एउटै उद्देश्यमा कसरी हामीलाई यो अर्थतन्त्रमा सुधारको प्रक्रियालाई अगाडि बढाउँछौँ, समान चिन्ताको र चिन्तनको चाहिँ परिस्थिति चाहिँ थियो। म प्रशासन संयन्त्रमा बसेका थुप्रै सचिवजीहरूलाई पनि म सम्झन्छु, फर्स्ट क्लास अफिसरहरूलाई पनि चाहिँ सम्झन्छु, जो सुधार प्रक्रियालाई मद्दत गर्नका निम्ति तमतयार स्थितिमा चाहिँ हुनुहुन्थ्यो। मैले अघि भने यो सुधार प्रक्रियाको चाहिँ सिड, यसको चाहिँ प्रस्थान बिन्दु चाहिँ पञ्चायतकालीन अर्थनीतिले चाहिँ छोडेको अप्ठ्यारो विरासतमा चाहिँ अन्तर्निहित चाहिँ थियो। पञ्चायतको अन्तिम 15-16 वर्षको चाहिँ अवस्थालाई दृष्टिपात गर्दा नेपालको आर्थिक उत्पादनको चाहिँ वृद्धि दर अत्यन्तै स्लगिस चाहिँ थियो, 3.9% चाहिँ हाराहारीमा, र त्यसबेला जनसङ्ख्याको वृद्धि दर भने अत्यन्त उच्च चाहिँ थियो, झन्डै 2.66% र खुद चाहिँ तपाईँलाई चाहिँ आर्थिक वृद्धि दर 1.2% हाराहारीमा चाहिँ थियो। यो अत्यन्तै न्यून आर्थिक वृद्धि दरले 42.5% चाहिँ जनता गरिबीको रेखामुनि रहेको त्यो अवस्थामा उनीहरूको जीवनस्तरमा क्वालिटेटिभ चेन्ज गर्न सक्ने चाहिँ केही पनि सम्भावना चाहिँ थिएन। जबसम्म चाहिँ म्यासिभ चाहिँ ग्रोथ, जिडिपीको चाहिँ ग्रोथ, प्रोडक्टिभिटी चाहिँ हाई हुने अवस्था जबसम्म चाहिँ हुँदैन चाहिँ थियो, उनीहरूको जीवनमा परिवर्तन हुने सम्भावना चाहिँ थिएन। म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूका चाहिँ जोखिम प्रकट रूपमा चाहिँ आइराखेको चाहिँ थियो। आज दिनभरि डिस्कसन गर्दा आज चर्चा भएको जस्तो सरकारको चाहिँ खर्च तीव्र गतिले बढ्दै जाने र सरकारको राजस्व परिचालन चाहिँ न्यून गतिमा चाहिँ बढ्दै गरेको चाहिँ अवस्था चाहिँ थियो। र यो वृद्धि दरको खर्चको र रेभेन्यू ग्रोथको चाहिँ ग्याप चाहिँ झन्डै 2.8% पोइन्ट को चाहिँ रहेको अवस्था चाहिँ थियो। त्यसले चाहिँ वित्तीय चाहिँ घाटातर्फ चाहिँ डेफिसिटतर्फ चाहिँ नेपालको अर्थतन्त्रलाई लिएर चाहिँ गइराखेको चाहिँ थियो। 39 सालदेखि झन्डै 42 सालसम्म चाहिँ तपाईँलाई बजेट डेफिसिट चाहिँ अत्यन्तै माथि 10% भन्दा माथि चाहिँ नै थियो। केही सुधारको प्रक्रिया 2042 सालमा चाहिँ प्रारम्भ भयो। त्यसले चाहिँ सरकारी खर्चमा, देशको निर्यात व्यापारमा आंशिक केही सुधारहरू चाहिँ देखिए पनि बजेट घाटा चाहिँ लगातार त्यस पछाडि पनि बढिराखेको, त्यस पछाडिका वर्षहरूमा पनि। र 2045 साल 46 सालमा आउँदा सायद भूकम्पको चाहिँ धक्काका कारणले पनि होला, ठुलो डिस्रप्सन चाहिँ 45 सालको भूकम्पले पनि चाहिँ ल्यायो। र 2046 सालमा आउँदा हिन्दुस्तानसँगको चाहिँ ट्रेड चाहिँ अवरोध, हाम्रो चाहिँ व्यापार र पारवहनमा चाहिँ भएको अवरोधले चाहिँ इकोनोमीमा चाहिँ डिस्रप्सन चाहिँ ल्याएर फेरि डेफिसिट चाहिँ जिडिपीको चाहिँ अनुपातमा 13% 11% चाहिँ पुगेको चाहिँ अवस्था चाहिँ थियो। यो सिरियस म्याक्रो इकोनोमिक चाहिँ इन्स्टेबिलिटीको चाहिँ सङ्केत यसबाट चाहिँ भइराखेको चाहिँ थियो। हामीले चाहिँ ब्यालेन्स अफ पेमेन्टमा केही सकारात्मक चाहिँ सुधार कहिले चाहिँ देखिने, कहिले चाहिँ तपाईँलाई ऋणात्मक चाहिँ 39 सालदेखि 42 सालसम्म चाहिँ लगातार 3 वर्ष 4 वर्षसम्म चाहिँ नेगेटिभ चाहिँ शोधनान्तर स्थिति चाहिँ देशले चाहिँ बेहोरेको तथ्याङ्क अहिले पनि चाहिँ देख्न सकिन्छ। केही चाहिँ हाम्रो एक्सचेन्ज रेटमा केही सुधारको प्रक्रिया 2042 सालमा चाहिँ भयो। त्यसले केही समयको निम्ति छोटो अवधिमा चाहिँ स्टेबिलिटी चाहिँ ल्याउने प्रयत्न गरे पनि अघि मैले भने फेरि 45 साल 46 सालतर्फ चाहिँ आउने बेलासम्म हाम्रो चाहिँ शोधनान्तर स्थिति कमजोर हुने अवस्थामा चाहिँ पुगेको चाहिँ थियो। म यसो किन भनिराखेको चाहिँ छु भनेदेखि एकातर्फ म्याक्रो इकोनोमिक इन्स्टेबिलिटीको चाहिँ गम्भीर जोखिम देशले बेहोरिराखेको चाहिँ अवस्था थियो भने अर्कोतिर थुप्रै संरचनागत स्ट्रक्चरल चाहिँ प्रब्लमहरू चाहिँ थिए। हाम्रो कृषि क्षेत्रको चाहिँ उत्पादन चाहिँ वृद्धि दर त्यति सन्तोषप्रद चाहिँ थिएन। औद्योगिक क्षेत्रको पनि यो फ्लक्चुएटिङ चाहिँ थियो, एउटा कन्सिस्टेन्ट चाहिँ ग्रोथ प्याटर्न चाहिँ हाम्रो मुलुकमा चाहिँ थिएन। उद्योग वाणिज्य क्षेत्रमा धेरै किसिमको चाहिँ अङ्कुशहरू चाहिँ थियो। राज्यको चाहिँ अत्यधिक हस्तक्षेपले लाइसेन्स राजको चाहिँ यो व्यापकताले गर्दा औद्योगिक क्षेत्र हाम्रो फस्टाउन नसकिराखेको अवस्था थियो। देशको उद्योग धन्दा चाहिँ केही सीमित घरानाहरूको चाहिँ नियन्त्रणमा भएको जस्तो हामी भ्यालु एड गर्न सकिराखेको चाहिँ थिएनौँ। भ्यालु एड नगरिकनका चाहिँ केही उद्योगहरूलाई देखाएर हामी चाहिँ औद्योगिकरणको चाहिँ हामी उपलब्धिको चाहिँ बखान गर्ने अवस्थामा चाहिँ थियौँ। देशको चाहिँ व्यापार प्रबन्धमा पनि धेरै ठुलो अङ्कुश चाहिँ थियो। अनुमति पत्र, क्वान्टिटेटिभ रेस्ट्रिक्सन, फरेन एक्सचेन्ज रेजिममा चाहिँ यत्रो ठुलो नियन्त्रण चाहिँ थियो। व्यापार गर्नका निम्ति, निर्वाध व्यापार गर्नका निम्ति चाहिने विदेशी मुद्राको चाहिँ उपलब्धता चाहिँ थिएन।
पुँजी बजारको चाहिँ विकास चाहिँ थिएन, कमर्सियल ब्याङ्कहरू चाहिँ राज्यको चाहिँ नियन्त्रणमा चाहिँ थिए, एक दुईवटा कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईँलाई जोइन्ट भेन्चर कमर्सियल ब्याङ्कहरू चाहिँ थिए, तर सहजै पुँजी परिचालनको चाहिँ स्थिति नेपालमा चाहिँ थिएन। यसले चाहिँ हाम्रो निर्यात व्यापारलाई पनि सङ्कुचित बनाइराखेको चाहिँ थियो। र ओभरअल प्रोडक्टिभिटीमा मैले भने कि हाम्रो उद्योगको क्षेत्रमा, हाम्रो चाहिँ व्यापारको चाहिँ क्षेत्रमा, हाम्रो सञ्चारको क्षेत्रमा नियन्त्रण चाहिँ जारी चाहिँ थियो। सञ्चार प्रणाली चाहिँ अत्यन्तै रुडिमेन्ट्री चाहिँ अवस्थामा चाहिँ थियो। हवाई यातायातको कुरा होस् अथवा चाहिँ पूर्वाधारको अरू चाहिँ क्षेत्रमा हाम्रो चाहिँ स्ट्रक्चरल प्रब्लमहरू, संरचनागत समस्याहरू यति धेरै चाहिँ थिए जसले चाहिँ अर्थतन्त्रमा बाधा सिर्जना गरिराखेको चाहिँ थियो। अर्थतन्त्रलाई बुझ्ने जो कोहीका निम्ति सुधारको बाटो के हो भन्ने कुरा यो चाहिँ स्ट्रक्चरल लिमिटेसनहरूले, म्याक्रो इकोनोमिक इन्स्टेबिलिटीको चाहिँ चुनौतीहरू, त्यसलाई चाहिँ तत्काल रेक्टिफाई गर्नुपर्ने, हाम्रो सरकारी खर्चलाई तीव्रताका साथ म्यानेज गर्ने बाटोमा नजाने हो भनेदेखि हामी वित्तीय घाटा थेग्न नसक्ने ठाउँमा पुग्ने चुनौतीले हाम्रो सुधारको बाटो चाहिँ देखाइराखेको चाहिँ थियो। त्यसैले 48 सालको रिफर्मको चाहिँ सिड चाहिँ नेपाली अर्थतन्त्रमा अन्तर्निहित म्याक्रो इकोनोमिक इन्स्टेबिलिटी र स्ट्रक्चरल प्रब्लम जसले चाहिँ हाम्रो ग्रोथ प्रस्पेक्टलाई चाहिँ अत्यन्तै न्यून बनाइराखेको चाहिँ थियो। न त हाम्रो कृषि क्षेत्रको चाहिँ वृद्धि दर सन्तोषप्रद चाहिँ थियो, न त हाम्रो औद्योगिक क्षेत्रको, न त हाम्रो चाहिँ व्यापार, खास गरी निर्यात व्यापारमा चाहिँ लगातार चाहिँ लिमिटेसनहरू चाहिँ थियो। यसले गर्दा एउटा दीर्घकालीन दृष्टिले अर्थतन्त्रलाई व्यवधान सिर्जना गरिराखेको चाहिँ इन्स्टिट्युसनल र स्ट्रक्चरल संरचनागत समस्याहरूको पनि सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ थियो। अर्को डाइमेन्सन चाहिँ के थियो भनेदेखि लोकतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, स्वतन्त्रताको अनुभूति नागरिक चेतनामा अभूतपूर्व विस्तार चाहिँ भएको चाहिँ छ। यो स्वतन्त्रता उद्यमको क्षेत्रमा, व्यवसायको क्षेत्रमा पनि त्यही मात्रामा चाहिँ ट्रान्सलेट हुन चाहिँ जरुरी चाहिँ थियो र उद्यमी व्यवसायीहरूका निम्ति पनि चाहिँ त्यही स्वतन्त्रता प्रत्याभूत गर्नका निम्ति रिफर्मको चाहिँ एउटा आधारभूमि बनाउन जरुरी चाहिँ थियो। जनस्तरमा चाहिँ जुन अपेक्षा चाहिँ थियो, म त्यसको साक्षी छु। 2048 सालको चुनाव हुनुभन्दा अगाडि पार्टीका नेताहरूसँग मैले चाहिँ देशव्यापी रूपमा घुम्ने मैले मौका पाएँ। मैले पूर्व मेचीका चाहिँ हिमाली पहाडी जिल्लादेखि लिएर तराईका चाहिँ जिल्लाहरूदेखि सुदूरपश्चिमसम्म कर्णालीको विकट भेगहरूमा चाहिँ जनतामा उर्लिएको आकाङ्क्षा देखेँ। हाम्रो पार्टीको नेतालाई, गिर्जाबाबुलाई, जो गिर्जाबाबु धेरै ठाउँसम्म चाहिँ उहाँ चाहिँ रिमोट ठाउँहरूमा पनि पुग्नुभयो। मानिस 2 दिनको बाटो हिँडेर, 3 दिनको बाटो हिँडेर गिर्जाबाबुलाई भेट्न चाहन्थे, सुन्न चाहन्थे, उहाँलाई आफ्नो हातमा बोकेर लिएर आएको कागज दिन चाहन्थे, जहाँ चाहिँ पुलोको माग गरिएको चाहिँ छ, जहाँ स्कुल बनाइयोस्, जहाँ अस्पताल स्वास्थ्य चौकी बनाइयोस्, बाटो चाहिँ छैन हामी कहाँ भनेर चाहिँ ग्रामीण भेगमा चाहिँ बाटोको चाहिँ माग गर्ने जनताको हुजुम आउँथ्यो भेट्नका निम्ति। हातमा उहाँहरूले बोकेको चाहिँ कागज, पसिनाले चाहिँ धुजा धुजा भएर च्यातिएको कागज देशको नेतालाई बुझाउने चाहिँ चाहना चाहिँ थियो। विकासको यत्रो ठुलो अपेक्षासहित जनता चाहिँ उर्लिराखेको चाहिँ परिस्थिति पनि चाहिँ थियो। यो दुईटा डाइमेन्सन मैले भने कि म्याक्रो इकोनोमिक इन्स्टेबिलिटीको चाहिँ चुनौतीहरू र स्ट्रक्चरल चाहिँ तपाईँलाई चाहिँ बाधाहरू जसले चाहिँ नेपालको ग्रोथ प्रस्पेक्टलाई लिमिट गरिराखेको चाहिँ थियो। राज्यको अत्यधिक चाहिँ हस्तक्षेप र नियन्त्रणले चाहिँ आर्थिक गतिविधि विस्तारित हुन सकिराखेको चाहिँ थिएन। यो दुईटा डाइमेन्सनसँग जनताको चाहिँ यो एक्सपेक्टेसनसँगै इन्टरनेसनल डेभलपमेन्ट डिबेटमा पनि बडो ठुलो चाहिँ परिवर्तन पनि भएको छ। मलाई लाग्छ यो इन्टरनेसनल चाहिँ ग्रोथ मोडल्सहरूको चाहिँ अध्ययन अनुसन्धान गर्ने साथीहरूलाई चाहिँ यसको बारेमा धेरै ठुलो जानकारी चाहिँ छ। दोस्रो विश्वयुद्ध पछाडि स्वतन्त्र भएका चाहिँ थुप्रै मुलुकहरूमा चाहिँ ऱ्याग्नर नर्क्सको चाहिँ ब्यालेन्स ग्रोथ थ्योरी र चाहिँ पल रोजस्टिन रोडेनको चाहिँ बिग पुस थ्योरी, साना साना आइसोलेटेड चाहिँ इन्भेस्टमेन्टले चाहिँ यथेष्ट चाहिँ डिमान्ड क्रिएट गर्दैन इकोनोमीमा। जबसम्म चाहिँ कन्सर्टेड चाहिँ इन्भेस्टमेन्ट थुप्रै सेक्टरहरूमा एकैचोटि बिग पुस द्वारा जबसम्म अर्थतन्त्रलाई चलायमान बनाउँदैन, सेल्फ रिइन्फोर्सिङ तपाईँलाई ग्रोथ मोमेन्टम चाहिँ जेनेरेट हुँदैन भन्ने डेभलपमेन्ट डिबेटले गर्दा सरकारको चाहिँ भूमिकालाई चाहिँ बिस्तारै विस्तारित चाहिँ गर्दै लगेको चाहिँ थियो। सेन्ट्रल प्लानिङको चाहिँ अवधारणा सोभियत युनियनको चाहिँ सफलता पछाडि चीनमा, इन्डियामा चाहिँ महालानोबिस मोडलको नेहरूवियन मोडल भनौँ, त्यसको प्रयोगसँगै नेपालमा पनि चाहिँ सेन्ट्रल प्लानिङको चाहिँ अवधारणा, स्टेट लेड इन्डस्ट्रियलाइजेसनको चाहिँ प्रक्रिया चाहिँ प्रारम्भ भएको चाहिँ अवस्था चाहिँ थियो। यी अवधारणाहरू चाहिँ र यो सँगै चाहिँ अब गरिब मुलुकहरूमा राग्नर नर्क्सले भनेको जस्तो लो सेभिङ, लो इन्भेस्टमेन्ट र चाहिँ तपाईँलाई चाहिँ लो प्रोडक्टिभिटी, लो ग्रोथको चाहिँ जुन भिसियस सर्कल चाहिँ छ, यसबाट चाहिँ निस्किनका निम्ति कहाँबाट आउँछ त त्यो साधन र स्रोत भन्दा डेभलपमेन्ट एडको चाहिँ यो संरचना, वर्ल्ड ब्याङ्क जस्तो चाहिँ निकायहरूबाट चाहिँ विदेशी सहायताको पनि संरचना, पोलिटिक्स पनि त्यहाँबाट सँगसँगै सुरु भएको चाहिँ थियो। हामीले इनहेरिट गरेको यही मोडल चाहिँ थियो। 1960सम्म चाहिँ यो मोडलले चाहिँ काम गर्यो। 1970sमा 80sमा आएपछि वर्ल्ड ब्याङ्ककै चाहिँ विचारधाराहरूमा चाहिँ सिफ्ट भयो इम्फासिसमा, र यहाँ चाहिँ अलिकति बेसिक ह्युमन निड्स अप्रोचहरू, अब हामीले चाहिँ ग्रोथ, जिएनपीको चाहिँ ग्रोथ अथवा जिडिपीको ग्रोथबाट चाहिँ कुनै पनि देशको विकासलाई नाप्नु चाहिँ हुँदैन। इन जेनरल जनताको जीवनस्तरमा के परिवर्तन आएको छ, शिक्षाको क्षेत्रमा के सुधार भएको छ, उनीहरूको चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ के सुधार चाहिँ भएको छ, बेसिक ह्युमन निड्सहरू चाहिँ सेल्टरको चाहिँ आवश्यकताहरू, खानेपानीको आवश्यकताहरू पुगेको छ कि छैन भन्ने अवधारणा चाहिँ आइपुगेको चाहिँ थियो। 1980को दशकमा आउँदा ह्युमन डेभलपमेन्ट इन्डेक्सबाट चाहिँ ग्रोथलाई चाहिँ मेजर गर्ने, डेभलपमेन्टलाई ग्रोथभन्दा पनि डेभलपमेन्टमा, जहाँ चाहिँ ग्रोथ प्लस जेनरल पब्लिकको चाहिँ वेलफेयरको कम्पोनेन्ट मिसाएर ह्युमन डेभलपमेन्ट इन्डेक्सबाट पनि चाहिँ हामीले डेभलपमेन्टलाई मेजर गर्नुपर्छ भन्ने विचार आइराखेको कन्टेक्स्टमा नेपालको ग्रामीण भेगमा यिनै मागहरू चाहिँ तपाईँलाई मुखरित भएर चाहिँ आइराखेका चाहिँ थिए। बाटो बनाइदेऊ हामीलाई प्रधानमन्त्रीज्यू, नेताज्यू, बाटो बनाइदेऊ हामीलाई चाहिँ अस्पताल छैन, डाक्टर छैन हामी कहाँ, स्वास्थ्य चौकी चाहिँ छैन, शुद्ध पिउने पानी नपाएर मर्ने केटाकेटीहरूको सङ्ख्या डरलाग्दो थियो, कहाली लाग्दो चाहिँ थियो। मानौ एउटा जहाजमा हरेक दिन चाहिँ जहाज दुर्घटना भइराखेको जस्तो 5 वर्षभन्दा मुनिका केटाकेटीहरूको मृत्युदर त्यो अवस्थामा चाहिँ थियो। त्यहाँ चाहिँ जीवन रक्षा गर्ने काम सरकारले चाहिँ गरोस् भन्ने अपेक्षा चाहिँ थियो, पढ्न पाऊँ, स्कुलको चाहिँ सुविधा पुगोस् भन्ने अपेक्षा चाहिँ थियो। त्यसैले डेभलपमेन्ट मोडलमा, सरकारको एलोकेसनमा, सरकारको खर्च गर्ने प्रणालीमा रिडिस्ट्रिब्युटिभ जस्टिसको निम्ति हामीले स्थानीय विकासमा चाहिँ लगानी चाहिँ बढाउनु पर्ने, शिक्षामा लगानी बढाउनु पर्ने, स्वास्थ्यमा चाहिँ लगानी बढाउनु पर्ने, हामीले खानेपानीको चाहिँ क्षेत्रमा लगानी बढाउनु पर्ने र डेभलपमेन्ट विथ ह्युमन फेस, यो मानवीयता जसलाई अघि हाम्रो प्यानलिस्ट साथीहरूले चाहिँ थुप्रो पुँजीवाद, समाजवाद, मार्क्सवाद, मार्क्सवादसँग चाहिँ सहमति असहमतिको चाहिँ यो डायलगमा यसको चाहिँ सिन्थेसिसको रूपमा चाहे त्यो अमेरिकामा होस्, युरोपमा होस्, वेलफेयर इकोनोमीको चाहिँ एउटा अवधारणा विकसित भएर आयो। आज पनि चाहिँ यी सेक्टरहरूमा चाहिँ राज्यले जिम्मेवारी वहन गर्नुपर्छ है भन्ने कुरा छँदैछ। 48 सालमा रिफर्मको चाहिँ जब हामीहरूले यो प्रक्रियालाई अगाडि बढायौँ, हाम्रो अगाडि यही तस्बिर थियो, देशको यही तस्बिर, जहाँ एकातिर जनताहरू पढ्ने मौका देऊ, स्वास्थ्य सुविधा देऊ, अकाल मृत्युबाट हाम्रो केटाकेटीहरूलाई चाहिँ जोगाई चाहिँ देऊ, रुरल इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गरिदेऊ, बाटोघाटो पुर्याइदेऊ भन्ने एउटा चाहिँ आशा जनताको बिचबाट चाहिँ आइराखेको चाहिँ थियो भने अर्कोतर्फ चाहिँ निजी क्षेत्रलाई यो स्वतन्त्रता, उद्यमशीलताको, व्यापार गर्ने, नयाँ नयाँ चाहिँ प्रविधिको प्रयोगमा व्यवस्थापकीय सिप र दक्षतालाई इन्ट्रोड्युस गर्ने र चाहिँ इन्जिन अफ ग्रोथ भएर चाहिँ प्राइभेट सेक्टरले चाहिँ अगाडि बढ्ने। त्यसो भन्नुको अर्थ किमार्थ न यो 2048 सालमा चाहिँ थियो, न आज मेरो यो मनमा आज छ। सरकारको भूमिका कहिले पनि तपाईँले चाहिँ न्यून हुँदैन।
सरकारको चाहिँ भूमिका यसको इन्टेन्सिटीमा चाहिँ तपाईँलाई चाहिँ फरक आइरहेको छ। जब चाहिँ देशको प्राइभेट सेक्टर यथेष्ट लगानी गर्नका निम्ति ऊ तत्पर हुन्छ, उसको व्यवस्थापकीय सिप र दक्षता नयाँ नयाँ क्षेत्रमा जानका निम्ति ऊ जब तयार हुन्छ, राज्यले चाहिँ फेसिलिटेटरको रूपमा त्यो भूमिकामा राज्य चाहिँ बस्नुपर्दछ। यहाँ अघि सायद वर्षमान पुन्जीले प्रकाशीहरूसँग डिस्कसनमा पनि उठाउनु भयो कि लिबरल इकोनोमी भनेको चाहिँ निजी क्षेत्रको साथीहरूलाई मनपरी गर्ने चाहिँ लाइसेन्स किमार्थ हुन सक्दैन। यो एन्टी चाहिँ monopoly act, anti cartel act चाहिँ लिबरल इकोनोमीको पनि अनिवार्य एउटा चाहिँ कम्पोनेन्ट हो। विधिको शासनमा त जो कोहीले बस्नुपर्दछ, राज्यमा बसेको मान्छेले चाहिँ, सरकारमा बसेको मान्छेले पनि विधिको पालना गर्नुपर्दछ र निजी क्षेत्रमा उद्यम व्यवसाय गर्नेहरूले पनि विधिको पालना गर्नुपर्दछ। त्यसैले एक किसिमको आचार संहिताको अपेक्षा हामी राज्य संयन्त्रमा बसेको कर्मचारी तन्त्रबाट गर्छौँ भनेदेखि हामी चाहिँ निजी क्षेत्रका उद्यमी व्यवसायी साथीहरूबाट पनि हामी एक किसिमको चाहिँ आचार संहिता निर्वहनको चाहिँ आशा हामी गर्छौँ। यो सन्तुलनबाट मात्र देश अगाडि बढ्न सक्दछ। दुईटै पार्टनर, राज्य र निजी क्षेत्र चाहिँ विधिको शासनमा चाहिँ समर्पित भएर चाहिँ यहाँ कहीँ पनि स्वेच्छाचारिताको निम्ति, स्वविवेकीय निर्णय गर्नका निम्ति अप्राकृतिक ढङ्गले, अस्वाभाविक ढङ्गले चाहिँ प्रक्रियाहरूलाई चाहिँ थिचोमिचो गरेर चाहिँ अगाडि बढ्ने छुट चाहिँ कसैलाई पनि हुँदैन भन्ने ढङ्गले आर्थिक चाहिँ सुधारको प्रक्रिया प्रारम्भ भएको आज पनि त्यसको चाहिँ आवश्यकता र औचित्य चाहिँ म देखिराखेको चाहिँ छु। हामीले के गर्यौँ त्यो बेलामा भन्दा हामीले इन्डस्ट्रियल सेक्टरमा चाहिँ रिफर्म गऱ्यौँ, लाइसेन्स राजलाई समाप्त गऱ्यौँ। हामीले चाहिँ व्यापारको क्षेत्रमा भएको चाहिँ अनुमति लिनुपर्ने क्वान्टिटेटिभ रेस्ट्रिक्सनको, फरेन करेन्सी रिजर्भको चाहिँ तपाईँलाई चाहिँ उपलब्धतामा चाहिँ अत्यन्तै साँघुरोपना, त्यसलाई हामीले समाप्त गऱ्यौँ। नेपालमा दुई किसिमको चाहिँ फरेन करेन्सीको चाहिँ विनिमय दर चाहिँ थियो, त्यसलाई चाहिँ एकीकरण गर्ने चाहिँ काम हामी गऱ्यौँ। सरकारी एउटा दर, एउटा गैर सरकारी चाहिँ दर, विदेशी मुद्राको चाहिँ कालाबजारी हुन सक्ने चाहिँ यथेष्ट सम्भावनाको अवस्थाबाट हामीले चाहिँ एउटै दरमा लिएर जाने र करेन्ट एकाउन्टमा करेन्सीको कन्भर्टिबिलिटी हामीले चाहिँ प्रस्तावित गरिसकेपछि सुधारको प्रक्रियाले चाहिँ एउटा ठुलो आधारभूमि चाहिँ लियो। अघि साथीहरूले चर्चा गर्नुभयो, सञ्चारको क्षेत्रमा सुधार चाहिँ भयो, ब्याङ्किङ सेक्टरमा चाहिँ फाइनेन्स तपाईँलाई चाहिँ कम्पनी लगायत कमर्सियल ब्याङ्कहरूको चाहिँ बिमाको चाहिँ क्षेत्रमा बिमा कम्पनीहरूको चाहिँ लगातार चाहिँ प्रारम्भ भयो चाहिँ उनीहरू आउने प्रक्रिया, हवाई यातायातको क्षेत्रमा चाहिँ यत्रो ठुलो सुधार भयो, सञ्चारको क्षेत्रमा सुधार भयो। यो यावत सुधारको प्रक्रियाले चाहिँ मोमेन्टम गेन गरेको हुनाले विदेशी लगानीकर्ताहरू नेपालमा चाहिँ आए, ठुला ठुला चाहिँ विदेशी लगानीहरू चाहिँ नेपालमा चाहिँ भित्रिए र चाहिँ 2-3 वर्षपछि नै चाहिँ नेपालमा झन्डै 8% आर्थिक वृद्धि दर हासिल गर्ने ठाउँमा चाहिँ देश चाहिँ पुगेको चाहिँ थियो। यो प्रस्पेक्ट चाहिँ आज पनि विलीन भएको छ जस्तो मलाई लाग्दैन। अहिले पनि तिनवटा चाहिँ प्रमुख राजनीतिक पार्टीहरू, अरू पनि चाहिँ साथीहरू नयाँ पार्टी खोलेर आउनुभएको छ। मलाई लाग्छ धेरै टाढा हामी चाहिँ छैनौँ। इकोनोमिक चाहिँ रिफर्मको चाहिँ बाटोमा हामी सबै एक ठाउँमा चाहिँ आउन सक्दछौँ, तर रिफर्मको चाहिँ प्रोसेसलाई चाहिँ स्टेबल बनाउनका निम्ति, यसलाई परिणाममुखी बनाउनका निम्ति एउटा स्ट्रङ पोलिटिकल कमिटमेन्ट भएको लिडरसिपको चाहिँ आवश्यकता चाहिँ छ। यो भूमिका चाहिँ अहिले प्रमुख चाहिँ राजनीतिक पार्टीका चाहिँ नेता साथीहरूले निर्वाह गर्नुपर्दछ। 2 दिन अगाडि धेरै समय पछाडि मलाई पार्टीको कार्यक्रममा चाहिँ आमन्त्रण गर्नुभएको चाहिँ थियो साथीहरूले। मेरो पार्टीको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो र मैले उहाँलाई चाहिँ हाँसेर मैले भने पनि, तपाईँ रिफर्म चाहिँ प्रारम्भ गर्दा तपाईँ होम मिनिस्टर हुनुहुन्थ्यो, म अर्थ मन्त्रालयमा चाहिँ हुँदा तपाईँ पनि एउटा एक्टिभ चाहिँ पार्टनर हो। तपाईँले त्यो बेलाको चाहिँ अप्ठ्यारो, त्यो बेलाको प्रतिबद्धता, गिर्जाबाबुको चाहिँ सङ्कल्प बुझ्नु भएको चाहिँ छ। गिर्जाबाबुले चाहिँ प्रोसेसलाई चाहिँ छोट्याउनुहोस्, जनताको तहबाट आएका कामहरूलाई चाहिँ पुरा गर्नका निम्ति, उद्यमी व्यवसायका कामहरूलाई पुरा गर्नका निम्ति कहीँ केही प्रक्रिया बाधा पार्ने खालका छन् भने ल्याउनुहोस्, त्यसलाई तुरुन्तै चाहिँ परिवर्तन गरौँ। होइन भनेदेखि म जिम्मा लिन्छु, निर्णय चाहिँ चाँडोभन्दा चाँडो गर्नुहोस्, नझुलाउनुहोस्, चाँडो निर्णय गर्नुहोस्, हामीसँग चाहिँ समय छैन। किनभने गिर्जाबाबुले देख्नु भएको चाहिँ थियो त्यो व्यग्रता, जनताको चाहिँ आँखामा जुन आशा र अपेक्षा चाहिँ थियो, गिर्जाबाबुले चाहिँ ती कागजहरू समात्दा एउटा चाहिँ भावभूमि चाहिँ तयार भइसकेको छ, चाँडै हामीले चाहिँ डेलिभरी चाहिँ दिनुपर्दछ भन्ने सङ्कल्प चाहिँ थियो। र हाम्रो पार्टी सभापति अहिलेको शेरबहादुर देउवा त्यो क्याबिनेटको चाहिँ सदस्य हुनुहुन्थ्यो। गिरिजाबाबुले सधैँ भनेको तपाईँहरूमध्ये कतिले सम्झनुहुन्छ होला, म लिन्छु जिम्मा, विधि विधान कानुनले कहीँ अवरोध गरेको छ भने त्यसलाई पनि फुकाउला, तर निर्णय गर्नका निम्ति नहिचकिचाउनुहोस्, मेरो जिम्मा चाहिँ छोडिदिनुहोस्, जे पर्ला म बेहोरौँला, तर जनताको काम, उद्यमी व्यवसायको काम चाहिँ नझुलाइकन गर्नुहोस् भनेर भन्थ्यो। त्यो चाहिँ स्ट्रङ पोलिटिकल कमिटमेन्ट जबसम्म चाहिँ नेतृत्व तहमा चाहिँ हुँदैन, यो सुधारको प्रक्रियालाई अगाडि बढाउन गाह्रो छ। म चाहिँ हाम्रो उप प्रधानमन्त्री अर्थमन्त्रीजी यहाँ हुनुभएको भए म विष्णुजीलाई सम्बोधन गरेर म भन्थेँ, सुधारका थुप्रै कुराहरू अहिले 3 जना पूर्व अर्थमन्त्रीहरूले करिब करिब एउटै कुरा भन्नुभएको छ। हाम्रो बाटो के हो त अब जाने, अब हामीले कहाँ छ त नेपालमा चाहिँ ग्रोथको प्रोस्पेक्ट? निर्विवाद रूपमा नेपालको एग्रेरियन सेक्टरलाई, नेपालको कृषिलाई रूपान्तरण नगरिकन जहाँ जनसङ्ख्याको ठुलो हिस्सा अहिले पनि त्यहाँ चाहिँ संलग्न चाहिँ छ, कृषिको उत्पादन, उत्पादकत्व यसको आधुनिकीकरण नभइकन चाहिँ धेरै ठुलो सङ्ख्यामा रोजगारीको र आय आर्जनको अवसर यो कृषि क्षेत्रले दिने हुनाले यो चाहिँ स्वाभाविक सुधारको चाहिँ क्षेत्र हो, यहाँ फोकस गर्नुपर्ने चाहिँ क्षेत्र हो। नेपालको फरेस्ट रिसोर्स अझै पनि अनट्याप्ड चाहिँ छ, धेरै ठुलो सम्भावना यो फरेस्ट रिसोर्स को चाहिँ यो सेक्टरमा चाहिँ, फरेस्ट सेक्टरमा चाहिँ हामीहरूले उपलब्धता चाहिँ गर्न सक्दछौँ, हासिल हुन सक्दछ, तर यो अनट्याप्ड चाहिँ छ। यो चाहिँ अहिले पनि हामी पुरातन मानसिकतामा छौँ। यो टिम्बर बेस्ड इन्डस्ट्रीहरू यो त रिन्युएबल हो नि, यसलाई वैज्ञानिक विधिले यसले चाहिँ क्लाइमेटिक चाहिँ कन्डिसनमा प्रतिकूल प्रभाव नपारिकन कार्बन प्रशोषणको नेपालको क्षमतालाई क्लाइमेट चेन्जमा चाहिँ नकारात्मक असर नपर्ने गरी हामीले चाहिँ अब क्लाइमेट प्रशोषण गर्नका निम्ति पनि बुढा पुराना रुखले भन्दा पनि नयाँ रुखहरूले चाहिँ कार्बन चाहिँ एब्जर्ब गर्छन्। हामीले चाहिँ यसको वैज्ञानिक तवरले चाहिँ उपयोग गर्न सक्यौँ, बडो अनुशासित तवरले गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ फरेस्ट रिसोर्सबाट चाहिँ धेरै ठुलो एचिभमेन्ट हामीले प्राप्त गर्न सक्दछौँ। नेपालको ऊर्जा क्षेत्रमा नेपालको प्राइभेट सेक्टरको संलग्नताले चाहिँ एउटा मार्गचित्र कोरेको चाहिँ छ। त्यहाँ जे जे हर्डल्सहरू चाहिँ छन्, जे प्रशासनिक, नीतिगत र कानुनी हर्डलहरू चाहिँ छन्, 48 सालको रिफर्ममा नीतिगत चाहिँ सुधारको चाहिँ कम्पोनेन्ट चाहिँ थियो, कानुनी सुधारको चाहिँ कम्पोनेन्ट चाहिँ थियो, त्यत्तिकै महत्त्वपूर्ण प्रशासनिक सुधारको कम्पोनेन्ट पनि चाहिँ थियो। ब्युरोक्रेसीमा चाहिँ हामीले चाहिँ धेरै ठुलो परिवर्तन ल्याउनका निम्ति इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनुहोस्, एउटा चाहिँ धान्न सक्ने सीमाको चाहिँ ब्युरोक्रेसी चाहिँ होस् र चाहिँ त्यो चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली होस् भन्ने चाहिँ हाम्रो कोसिस चाहिँ थियो। र आज पनि यो कुरा जस्ताको तस्तै म यो दिशामा काम गर्नुपर्ने आवश्यकता देख्छु। हाम्रो देशको अहिले हाम्रो औद्योगिक क्षेत्र, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर यति स्लगिस छ, यति धेरै झन्डै 15-16% चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्ने क्षेत्र आज श्रिङ्क भएर चाहिँ 5-6% चाहिँ आएको चाहिँ छ। यो क्षेत्रको रूपान्तरण चाहिँ नभइकन चाहिँ नेपाल अगाडि बढ्न सक्दैन र त्यसमा पनि खास गरी एक्सपोर्ट ओरिएन्टेड चाहिँ तपाईँलाई चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर को ग्रोथमा हामीहरूले ध्यान दिन सकेनौँ, त्यहाँ भएको हर्डल्सहरूलाई चाहिँ हामीहरूले चाहिँ समाधान गर्न सकेनौँ भनेदेखि चाहिँ हामी अप्ठ्यारो स्थितिमा चाहिँ पर्छौँ। त्यसैले के इन्सेन्टिभ दिनुपर्दछ, के पोलिसी चेन्ज ल्याउनु पर्दछ, के कानुनी संरक्षण चाहिँ दिनुपर्दछ, के आत्मविश्वास जगाउनु पर्दछ। अहिले साथीहरूले भन्नुभयो 6 अरबभन्दा धेरै रकम चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ डिपोजिट चाहिँ छ, पैसा छ कमर्सियल ब्याङ्कमा, वित्तीय क्षेत्रमा, तर लगानी गर्ने उद्यमीहरूको चाहिँ जाँगर चाहिँ छैन। विकासको प्रक्रिया पैसाको खेला मात्र होइन रहेछ, विकासको प्रक्रिया मनोवैज्ञानिक चाहिँ विषय पनि चाहिँ हो। यो चाहिँ यो मनोवैज्ञानिक रूपले आश्वस्त पार्न सक्नु भएन पोटेन्सियल इन्भेस्टरहरूलाई। नेपालमा लगानी गर्नका निम्ति सुरक्षित छ भनेर चाहिँ देशकै लगानीकर्ताहरूको पनि आत्मविश्वास जगाउन सकेनौँ भनेदेखि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू कसरी नेपालमा चाहिँ आउँछन्? एफडिआई आउनको निम्ति सरकारले चाहिँ आउनुहोस् भनेर निमन्त्रणा गरेर एफडिआई आउँछ?
बङ्गलादेशमा जानुभन्दा, हिन्दुस्तानमा जानुभन्दा, चीनमा जानुभन्दा नेपालमा उत्पादन गर्न सजिलो छ भन्ने त्यो चाहिँ वस्तुनिष्ठ परिस्थिति नेपालमा बनाइएन भनेदेखि चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा कसरी आउँछ? त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनका निम्ति निजी क्षेत्रको आत्मविश्वास चाहिँ बढेन भनेदेखि कसरी आउँछ? त्यसैले अर्थमन्त्रीजीले काम गर्नुपर्ने क्षेत्र चाहिँ यही हो, हाम्रो देशको चाहिँ निर्यातलाई चाहिँ प्रवर्धन गर्नका निम्ति। र अब म्यानुफ्याक्चरिङ गुड्सको चाहिँ एक्सपोर्टबाट मात्र होइन, अब सर्भिसेसको चाहिँ सेवाहरूको निर्यातबाट चाहिँ नेपालले चाहिँ आर्जन गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। हाम्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा अथवा डिजिटल अर्थतन्त्रको विकासको चाहिँ यो एउटा प्रमुख पाटो हो चाहिँ। स्वास्थ्य सेवाको चाहिँ क्षेत्रमा होस्, शिक्षाको चाहिँ क्षेत्रमा होस्, IT services प्रदान गर्ने चाहिँ क्षेत्र होस्, हामीले निर्यात परम्परागत चाहिँ कमोडिटी मात्र होइन, सर्भिसेसहरू चाहिँ निर्यात गर्न सक्ने ढङ्गको अर्थतन्त्र चाहिँ बनाउन हामीहरूले चाहिँ जरुरी चाहिँ छ। मैले अघि पनि भने ऊर्जाको क्षेत्रमा ध्यान पुर्याएर यहाँ चाहिँ अझ बढी लगानी चाहिँ आओस् भन्ने नीतिगत, कानुनी र प्रशासनिक चाहिँ सुधार गर्न चाहिँ जरुरी छ चाहिँ उप प्रधानमन्त्रीजी भनेर चाहिँ म भन्नेवाला चाहिँ थिएँ। यो कृषिमा म्यानुफ्याक्चरिङ सेक्टरको स्लगिसनेस चाहिँ हटाउने चाहिँ कुरा, फरेस्ट सेक्टरको चाहिँ रिसोर्सहरूलाई चाहिँ उपयोग गर्ने कुरा, ऊर्जाको चाहिँ सेक्टरमा चाहिँ हामीले चाहिँ एउटा ठुलो क्वालिटेटिभ चाहिँ चेन्ज ल्याउने, अहिले भर्खर हामी निर्यात गर्ने चाहिँ प्रारम्भिक चरणमा चाहिँ पुगेको चाहिँ छौँ। तर आशलाग्दो परिस्थिति चाहिँ के हो भनेदेखि निजी क्षेत्रले चाहिँ लगानी गरेर चाहिँ एउटा आधारभूमि चाहिँ बनाएको चाहिँ छ ऊर्जाको सेक्टरमा। र यो चाहिँ हाइड्रो सेक्टर बाहेक चाहिँ हाइड्रो पावर जेनेरेसन बाहेक पावर जेनेरेट गर्ने अरू चाहिँ विकल्पहरूमा पनि चाहिँ जाने ढोका खोल्ने बेला भएको चाहिँ छ। टुरिज्मको सेक्टरमा चाहिँ नेपालले चाहिँ धेरै ठुलो लाभ नेपालले लिन सक्ने चाहिँ सम्भावना चाहिँ छ। यसमा हामीहरूले चाहिँ ध्यान पुर्याउने, हामीहरूले चाहिँ गतिविधिलाई विस्तारित गर्ने क्षेत्र यही हो र नयाँ क्षेत्र चाहिँ इन्फर्मेसन टेक्नोलोजीको क्षेत्र हो, जहाँ देशको युथलाई, जहाँ पपुलेसन चाहिँ डेमोग्राफिक चाहिँ डिभिडेन्ड लिने 16 वर्षदेखि 40 वर्षको उमेर समूहका चाहिँ मानिसहरू देशभित्र बसेर चाहिँ काम गर्नुपर्ने र नेपालले यसको लाभ डेमोग्राफिक डिभिडेन्ड नेपाल आफैले लिनुपर्ने बेलामा यो उमेर समूहको मानिसहरूले चाहिँ विदेशी अर्थतन्त्रमा यो लाभ पुर्याइराखेको चाहिँ अवस्था चाहिँ छ। त्यसैले चाहिँ नेपालले चाहिँ धेरै ठुलो सुधारको चाहिँ प्रक्रियाको नेतृत्व गर्नुपर्ने चाहिँ आवश्यकता छ। एक्लै अर्थमन्त्रीजीलाई चाहिँ यो भारी बोकाउन चाहिँ म चाहन्न, एक्लै अर्थमन्त्रीले गरेर, किनभने यो मल्टी डाइमेन्सनल चाहिँ छ यो समस्या र रूपान्तरणको सम्भावनाको चाहिँ क्षेत्र। प्रधानमन्त्री स्वयंले 16 घन्टा 18 घन्टा खटेर यही मात्रै एजेन्डा हो नेपालको कायाकल्प हो। किनभने नेपालको अस्मिताको रक्षा, नेपालको राष्ट्रियताको रक्षा, नेपालको भविष्य एज ए नेसन, दुईतिर चाहिँ ठुलो छिमेकी मुलुक चीन र हिन्दुस्तान विश्वको चाहिँ सबैभन्दा बलियो अर्थतन्त्रको प्रतिस्पर्धामा अगाडि बढिराखेको चाहिँ बेलामा नेपाल चाहिँ स्लगिस ग्रोथ राखेर, डिभाइडेड चाहिँ नेपाल राखेर नेपालको चाहिँ भविष्यको परिकल्पना हामी गर्न सक्दछौँ। चीन र हिन्दुस्तानसँगै काँधमा काँध मिलाएर चाहिँ हिँड्नका निम्ति नेपालले चाहिँ आफ्नो बाटो आफै तय गर्नुपर्दछ। नेपाली राजनीतिज्ञहरूले चाहिँ इकोनोमिक चाहिँ ट्रान्सफर्मेसनको एजेन्डामा सारा देशलाई एकजुट गर्ने जिम्मेवारी वहन गर्नु भएन भनेदेखि हामी दुईटा छिमेकी मुलुकहरूको चाहिँ विशालतामा उनीहरूको सम्पन्नताले चाहिँ हामी बिस्तारै थिचिँदै चाहिँ जान्छौँ। यो यथार्थ हो। यो कुरा म बितेको 20 वर्ष अगाडिदेखि म भनिराखेको चाहिँ छु। माओवादी द्वन्द्व समाधान गर्नका निम्ति शान्ति प्रक्रियामा आएको बेलादेखि मैले प्रचण्डजीलाई र बाबुरामजीलाई चाहिँ मैले विनम्रतापूर्वक चाहिँ भने, तपाईँहरूले चाहिँ धेरै चाँडै तपाईँहरूको थट प्रोसेसमा चाहिँ ल्याउनु पर्ने परिवर्तन, कृपया चाँडो चीन गएर चाहिँ हेर्नुहोस् चीनमा के भएको चाहिँ छ। देङ सियाओपिङको सुधारको प्रक्रियाबाट देङ सियाओपिङले सिङ्गापुरमा गएर चाहिँ ली क्वान युको सिङ्गापुर, आफूले पेरिसमा चाहिँ पढ्न जाँदा टेकेको चाहिँ सिङ्गापुरको भूमि ली क्वान युको पालामा सिङ्गापुरमा गएर देखेपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्टले कस्तो गुणात्मक परिवर्तन ल्याउने रहेछ भन्ने कुरा सिङ्गापुर भ्रमण गरिसके पछाडि त्यो ली क्वान युले पनि लेख्नु भएको चाहिँ छ, देङ सियाओपिङले पनि चाहिँ चीनमा गएर चाहिँ लेख्नु भएको चाहिँ छ कि देशको चाहिँ जिडिपीमा चाहिँ गुणात्मक परिवर्तन फरेन डाइरेक्ट इन्भेस्टमेन्टले ल्याउँदो रहेछ। श्रमिकहरूको चाहिँ जीवनमा उनीहरूको चाहिँ इन्कम र वेजमा चाहिँ गुणात्मक चाहिँ परिवर्तन ल्याउने रहेछ। प्रविधिको चाहिँ नयाँ नयाँ प्रयोगले चाहिँ अर्थतन्त्रमा चाहिँ कायाकल्प गर्ने रहेछ भनेर चाहिँ देङ सियाओपिङको चाहिँ आफ्नो अनुभव उहाँले चाहिँ भन्नुभयो, जसलाई चाहिँ ली क्वान युले पनि कोट गर्नुभएको चाहिँ छ। त्यस पछाडि सुधार भएको चाहिँ चीनमा चीनको चाहिँ पूर्वी चाहिँ समुद्री तटहरू र दक्षिणी समुद्री तट किनाराका चाहिँ सहरहरूमा चाहिँ यति धेरै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएर चाहिँ चीनको रूपान्तरण चाहिँ भयो। र आज यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको डिजिटल अर्थतन्त्रको चाहिँ जनशक्ति निर्माणमा चाहिँ आज सारा संसारलाई उछिन्ने ठाउँमा चाहिँ चीन पुगेको चाहिँ छ प्रविधि प्रयोगको यो सम्भावनाबाट। हामी सँगै चाहिँ ग्रो गर्न सक्ने सम्भावना चाहिँ थियो। म डाक्टर मनमोहन सिंहसँगको मेरो भेटलाई म सम्झन्छु। म केवल एक मिनट म यो तपाईँलाई लिएर जान्छु। मसँगको भेटमा थुप्रै इन्टरनेसनल एजेन्सीहरूको मिटिङहरूमा भेट हुन्थ्यो र एक दिन मलाई चाहिँ भन्नुभयो, आचार्य तपाईँ नेपालमा जे गर्न खोज्दै हुनुहुन्छ र जे तपाईँ चाहिँ भन्दै हुनुहुन्छ, म यही कुरा भन्दै चाहिँ थिएँ कि हामी चाहिँ हाम्रो औद्योगिक क्षेत्रमा भएको लाइसेन्स राजलाई समाप्त गर्न चाहिँ खोजिराखेको चाहिँ छौँ। हामी चाहिँ व्यापारको क्षेत्रमा विद्यमान रेस्ट्रिक्सनहरूलाई सम्बोधन गर्दैछौँ। हामीले करेन्सीको ड्युयालिटी यो एक्सचेन्ज रेटलाई चाहिँ सम्बोधन गऱ्यौँ र कन्भर्टिबिलिटीमा हामी चाहिँ करेन्ट एकाउन्टमा एटलिस्ट हामी चाहिँ गएको चाहिँ छौँ। हामी ट्याक्स सेक्टरमा चाहिँ ड्रामेटिक रिफर्म गर्ने कोसिस गरिराखेको चाहिँ छौँ। इन्कम ट्याक्सका दरहरू अत्यन्तै उच्च थिए, त्यसलाई हामी चाहिँ तल तल झारिराखेको चाहिँ छौँ र एउटा ठुलो ट्यारिफ वालमा चाहिँ नेपाल चाहिँ थियो। भन्सारका दरहरू, दरबन्दीहरू, यसका स्ल्याबहरूमा चाहिँ परिवर्तन हामी चाहिँ गरिराखेको चाहिँ छौँ। हामी पब्लिक सेक्टर चाहिँ रिफर्मको चाहिँ सिलसिलामा चाहिँ हामी चाहिँ सार्वजनिक संस्थानहरूमा चाहिँ हामी चाहिँ निजीकरणको प्रक्रियालाई चाहिँ हामी अगाडि बढाइराखेको चाहिँ छौँ र यही पहिलो वर्ष नै हामीले तीनवटा चाहिँ सार्वजनिक संस्थानको निजीकरण गर्ने चाहिँ अठोट बजेटको माध्यमबाट गरेको छौँ भनेर चाहिँ सेयर गर्दा मलाई डाक्टर मनमोहन सिंहले के भन्नुहुन्थ्यो भनेदेखि, आचार्य तपाईँ तिनै कुराहरू भन्दै हुनुहुन्छ जे म इन्डियामा गर्न खोजिराखेको चाहिँ छु। यस्तो लाग्छ मलाई तपाईँ मेरो नोटबुकबाट चाहिँ पढिराख्नु भएको छ यो कुराहरू। अघि मैले भने यो हिन्दुस्तानको मात्रै अथवा बङ्गलादेशको मात्रै अनुभव चाहिँ थिएन, यो चाहिँ तपाईँलाई संसारभरि आएको परिवर्तन थियो। अघि मैले भने कि डेभलपमेन्ट डिबेटमा जसरी सिफ्ट भएको चाहिँ थियो, नाइन्टिजमा आइसके पछाडि ग्लोबल एक्सपिरियन्स, यो एकुमुलेटेड एक्सपिरियन्स हो चाहिँ वर्ल्ड ब्याङ्क भन्नुहोस्, आइएमएफ भन्नुहोस्, यो चाहिँ ग्लोबल चाहिँ पुँजीको चाहिँ ग्लोबल एउटा इन्फ्रास्ट्रक्चर हो वर्ल्ड ब्याङ्क भनेको चाहिँ। हाम्रो चाहिँ मोनिटरी सिस्टमको चाहिँ ग्लोबल इन्फ्रास्ट्रक्चर हो चाहिँ आइएमएफ, डब्लुटिओ चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ ग्लोबल ट्रेड इन्फ्रास्ट्रक्चरको चाहिँ एपेक्स चाहिँ संस्था हो। यो संस्थाहरूमा चाहिँ एकुमुलेट भएको नलेजले चाहिँ के भन्यो भनेदेखि एक्सेसिभ चाहिँ राज्यको चाहिँ कन्ट्रोलले इनइफिसियन्सी चाहिँ जन्माउँदो रहेछ। सरकारी संयन्त्रमा बसेको मानिसहरूले चाहिँ लाभ र हानिको क्विक डिसिजन, तत्काल निर्णय गर्नुपर्ने चाहिँ उनीहरू प्रक्रिया पर्खिएर बस्दा उनीहरूबाट उद्यम, व्यापार, उद्योग चाहिँ चल्न सक्दैन। इनइफिसियन्सी चाहिँ ब्रिड हुन्छ र एउटा संस्था इनइफिसियन्ट ढङ्गले बजार ओगटेर बसिराखेको छ भने त्यसले अरू चारवटा संस्थाहरूको चाहिँ उद्योगहरूको प्रवेशलाई निषेध गरिराखेको चाहिँ हुन्छ। त्यसैले इनइफिसियन्सीबाट चाहिँ मुक्ति दिलाउने कुरा, करप्ट प्र्याक्टिसहरू चाहिँ बढ्ता बढेर चाहिँ जान्छन्। राज्यको जति धेरै हस्तक्षेप र नियन्त्रण हुन्छ त्यो चाहिँ भ्रष्टाचारका चाहिँ विषयहरू चाहिँ त्यति बढेर चाहिँ जान्छन् र राज्यको अत्यधिक चाहिँ हस्तक्षेप र नियन्त्रणले चाहिँ ऋणको बोझमा चाहिँ विकासोन्मुख मुलुकहरू चाहिँ परेको अनुभव यो नेपालको मात्र होइन, यो ग्लोबल एक्सपिरियन्सको चाहिँ कन्टेक्स्टमा चाहिँ के भयो भनेदेखि अब राज्यको चाहिँ हस्तक्षेपलाई चाहिँ घटाउनु पर्छ है, निजी क्षेत्रलाई चाहिँ अगाडि आउने अवसर दिनुपर्छ है र चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ इफिसियन्सी चाहिँ इन्हान्स गर्नुपर्दछ र लगानीको चाहिँ डिजाइन रिडिजाइन गर्नुपर्दछ। अघि मैले भनेको जस्तो अब हामीले ग्रोथ प्रमोट गर्ने मात्र होइन, अब हामीले डेभलपमेन्टको कुरा गर्नु पर्यो, जेनरल पिपुलको वेलफेयरको, उनीहरूको इन्कम लेभल, इम्प्लोइमेन्टमा, उनीहरूको शिक्षा स्वास्थ्यमा, उनीहरूको बेसिक निड्समा, खानेपानीमा चाहिँ के सुविधा हामीले चाहिँ पुर्याउन सक्यौँ, सेल्टरमा, आवासमा हामीले के सुविधा पुर्याउन सक्यौँ भनेर हेर्नुपर्छ। भनिसके पछाडि हाम्रो चाहिँ रिफर्मको चाहिँ जुन प्याकेज हो, अघि मैले भनेको जस्तो देशको आफ्नो नेसेसिटीले र चाहिँ जनतामा आएको चाहिँ आशा र अपेक्षाले र अन्तर्राष्ट्रिय अनुभवले चाहिँ हामी यो प्रक्रियामा गएको छौँ। संसारको थुप्रै मुलुकहरू यो प्रक्रियामा गए। त्यस पछाडिका वर्षहरूमा चाहिँ स्ट्याग्नेट चाहिँ गर्यो हाम्रो चाहिँ रिफर्मको प्रोसेसहरू। पोलिटिकल इन्स्टेबिलिटी चाहिँ भयो, द्वन्द्व चाहिँ आयो र यसले गर्दा चाहिँ लामो समयसम्म हामीले अपेक्षा गरेको जस्तो सुधार हुन सकेन र हामीले चाहिँ उपलब्धिहरू चाहिँ पाएनौँ। इन्डियामा चाहिँ अब मनमोहनजीले प्रारम्भ गरेको रिफर्मको प्रक्रिया 1980मा 5% चाहिँ हाराहारीमा होभर गरिराखेको चाहिँ इकोनोमिक ग्रोथ मनमोहनजीले प्रधानमन्त्री पद छोड्दा 2007 र 12 को अवधिमा 8% भन्दा माथि पुगिसकेको चाहिँ थियो र अहिले चाहिँ नरेन्द्र मोदीजीले 10-11 वर्षको चाहिँ एउटा स्ट्रङ पोलिटिकल लिडरसिप को यो चाहिँ दौरानमा हिन्दुस्तान चाहिँ तपाईँलाई चाहिँ तेस्रो विश्व अर्थव्यवस्थाको तेस्रो मुलुक बन्ने ठाउँमा चाहिँ पुगेको चाहिँ छ। त्यसैले यो आफ्नै देशको सम्भावना, आफ्नै देशको अनुभव, 3-3.5 वर्षको चाहिँ अनुभवमा हामीले झन्डै 8% आर्थिक वृद्धि दर त हासिल गरेको हो। अघि भावना बहिनीले यहाँ प्रेजेन्ट गर्दा भन्नुभयो कति उद्योगहरू चाहिँ नेपालमा आए, नेपालको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनको चाहिँ सम्भावना विकसित भयो, यत्रो ठुलो हलचल चाहिँ अर्थतन्त्रमा आयो। अब फेरि एकचोटि चाहिँ मौका छ, कुन सेक्टरमा चाहिँ हामीले गर्ने हो भन्दा त्यो सेक्टरहरू प्रष्ट छ। कृषिको क्षेत्रमा हामीले प्रोडक्टिभिटी इन्हान्स गर्न अनिवार्य चाहिँ छ। हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर स्लगिस चाहिँ छ, केही यसमा अन्डर क्यापेसिटी 50% भन्दा तल चलिराखेको चाहिँ छ। यो राखेर देशमा चाहिँ विकास हुन्छ, हामी चाहिँ अगाडि जम्प गर्न सक्ने अवस्था छ। जबसम्म चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ प्राण फुकिँदैन र पैसा छ ब्याङ्कमा, सरकारसँग पनि त पैसा छ नि, पुँजीगत खर्चको निम्ति त संसदले अनुमति दिएर सरकारले पैसा छुट्याउँछ, तर त्यो पैसा चाहिँ हामी 50% 60% भन्दा बढी खर्च गर्न सक्दैनौँ। सरकारसँग पैसा छ तर खर्च गर्न सक्दैन। निजी क्षेत्र कमर्सियल ब्याङ्कमा चाहिँ पैसा डिपोजिट भएको छ, राष्ट्र ब्याङ्कले चाहिँ पिरियोडिकली त्यसलाई मपअप गर्दै लिएर जानुपर्दछ। त्यो समस्याको समाधान हो र ओल्ला घरका नरे पल्ला घरमा सरे भने जस्तै हो। सो कमर्सियल ब्याङ्कमा भएको चाहिँ लिक्विडिटी राष्ट्र ब्याङ्कले चाहिँ मपअप गरेर चाहिँ लिएर जान्छ। त्यसलाई युजअप गर्ने चाहिँ पोटेन्सियल लगानीकर्ताहरूले, उद्यमीले, व्यवसायीले चाहिँ युज गर्ने आत्मविश्वास निर्माण नगरिकन अर्थतन्त्रमा रूपान्तरण चाहिँ सम्भव चाहिँ छैन। अघि मैले फरेस्ट सेक्टरमा चाहिँ आर्थिक गतिविधिलाई तीव्रतापूर्वक यसलाई युज गरौँ विवेकपूर्ण तवरले चाहिँ क्लाइमेटिक चाहिँ तपाईँलाई चाहिँ हाम्रो क्लाइमेट चेन्जको असरहरूलाई अप्ठ्यारो चाहिँ नपार्ने गरी कार्बन प्रशोषणको हाम्रो जिम्मेवारीलाई चाहिँ नघटाइकन हामी यसलाई चाहिँ युज गर्न सक्छौँ र यो पनि एउटा समृद्धिको आधार हुन्छ। आज हामी टिम्बर चाहिँ इम्पोर्ट गर्दै चाहिँ छौँ, फरेस्ट बेस्ड प्रोडक्टहरू चाहिँ हामी इम्पोर्ट गरिराखेको चाहिँ छौँ। यो यसलाई चाहिँ उल्टाउनका निम्ति चाहिँ जरुरी चाहिँ छ। टुरिज्मको सेक्टरमा चाहिँ ठुलो परिवर्तन, ऊर्जाको क्षेत्रमा चाहिँ ठुलो परिवर्तन र इन्फर्मेसन टेक्नोलोजी र डिजिटल अर्थतन्त्रको विकासमा गुणात्मक चाहिँ परिवर्तन ल्याउन चाहिँ जरुरी छ। हामीले गर्ने काम यही हो। यो गर्नको निम्ति रिसोर्स कहाँबाट चाहिँ आउँछ? म केही दिन अगाडि चाहिँ नेपाल अब योजना आयोगले चाहिँ भनौँ, योजना आयोगले चाहिँ एसडिजी हासिल गर्नका निम्ति चाहिँ उसले रिभाइज गरेको चाहिँ फाइनेन्सियल स्ट्राटेजी र फाइनेन्सिङ ग्याप को बारेको एउटा रिपोर्टमा पढिराखेको चाहिँ थिएँ। मैले के पढेँ भनेदेखि 2030सम्म लगातार अब 4-5 वर्षसम्म चाहिँ 7 खर्ब 55 अर्ब रुपियाँको चाहिँ फाइनेन्सिङ ग्याप हामीले चाहिँ कन्फ्रन्ट गरिराखेको छौँ, बेहोरिराखेको छौँ। यो पैसा कहाँबाट चाहिँ आउँछ? यो पैसा अब आउने स्रोत चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो। अघि साथीहरूले डिस्कसन गर्नुभयो, अर्थमन्त्रीजी पनि यसमा चाहिँ सहमत हुनुहुन्छ होला। हामीले जबसम्म चाहिँ सरकारको रेभेन्यू मोबिलाइजेसन गर्न सक्ने क्षमता र त्यसोभन्दा म उद्यमी व्यवसायहरूको मनमा चाहिँ भय सिर्जना गर्ने कुरा गरिराखेको चाहिँ छैन। यो रेट बढाएर चाहिँ ट्याक्स चाहिँ रेभेन्यू मोबिलाइजेसन हुन्छ भन्ने चाहिँ होइन। हामीले चाहिँ यसको आधार बढाउने कुरा महत्त्वपूर्ण चाहिँ छ। इन्टरनेसनल सहायता आउने, अनुदान आउने कुरा त श्रिङ्क गर्दै गयो, ऋण आउने पनि वैदेशिक ऋण लिन सक्ने हाम्रो चाहिँ सम्भावना पनि दुई दुईवटा युद्धले, इजरायल र हमासको चाहिँ युद्धले युक्रेन र रुसको युद्धले, अहिले पाकिस्तान र इन्डियाको बिचमा बढ्दै गएको द्वन्द्वले चाहिँ अझै डिस्रप्सन चाहिँ इकोनोमी चाहिँ हुने, सप्लाई साइड चाहिँ डिस्रप्टेड चाहिँ हुने चाहिँ थुप्रै सम्भावनाहरू चाहिँ छ र चाहिँ रिसोर्स जेनेरेट गर्नका निम्ति अप्ठ्यारो छ। कहाँ छ त यो रिसोर्स, कहाँ जेनेरेट गर्ने त यो रिसोर्स भन्दा प्राइभेट सेक्टरमा चाहिँ आत्मविश्वास जगाउनु भयो भनेदेखि चाहिँ उद्यमीहरू चाहिँ लगानी गर्नका निम्ति सायद चाहिँ तयार होलान्। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ नेपालमा ल्याउने परिस्थिति बनाउनु, यो रिसोर्स ग्याप मिट गर्नका निम्ति यो सुधारको प्रक्रियालाई रामेश्वर खनालजीले चाहिँ दुःख गरेर चाहिँ तयार गर्नुभएको, उहाँको टिमले तयार गर्नुभएको झन्डै 500 पेजको चाहिँ त्यो रिपोर्टले चाहिँ इन डिटेल सेक्टरमा सब सेक्टरमा गएर चाहिँ के के गर्नुपर्दछ भनेर चाहिँ सुधार दिनुभएको छ। सुझाव चाहिँ आइसकेको छ नि, के गर्नुपर्छ भन्ने कुराको चाहिँ तपाईँलाई कमी छैन, त्यो गरेर देखाउने चाहिँ तपाईँलाई चाहिँ नेता र नेतृत्व निर्णय गर्ने चाहिँ सरकार चाहिँ अहिले देशले खोजिराखेको चाहिँ छ। खर्चको व्यवस्थापन गर्नुहोस्, अनुत्पादक खर्च कटौती गर्नुपर्छ। रिसोर्स जेनेरेट गर्नको निम्ति तपाईँले बढी ट्याक्स चाहिँ सेक्टरमा रिफर्म गरेर परिचालन गर्नुहोस्, निजी क्षेत्रको रिसोर्स ल्याउनुहोस्, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनुहोस्, तपाईँलाई चाहिँ इन्टरनेसनल क्यापिटल मार्केटबाट चाहिँ लगानी ल्याउनुहोस्। सुशासनको प्रत्याभूति भयो, कन्स्टिट्युसनल ग्यारेन्टी कानुनले चाहिँ लिगल फ्रेमवर्कले ग्यारेन्टी गर्यो, पोलिसीले ग्यारेन्टी गर्यो र नेपालको प्रशासन संयन्त्र चाहिँ सुधारमुखी चाहिँ भयो, इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ भयो भनेदेखि अन्तर्राष्ट्रिय पुँजी बजारबाट चाहिँ लगानी चाहिँ नेपालमा चाहिँ आउन सक्दछ। यो बाहेक हामीसँग केही पनि विकल्प अब बाँकी चाहिँ छैन। यो कुराले तपाईँलाई चाहिँ हाम्रो सुधारको डाइरेक्सनलाई तय गरिराखेको चाहिँ छ। अब हामीले जाने बाटो हामीसँग अरू कुनै उपाय चाहिँ छैन यो आर्थिक गतिविधिलाई तीव्रता प्रदान गर्नका निम्ति। अघि मैले गनाएको चाहिँ 5वटा 6वटा सेक्टरमा तीव्र आर्थिक वृद्धि हुनका निम्ति इन्फ्रास्ट्रक्चरको क्षेत्रमा पनि निजी क्षेत्र आउन चाहन्छ भनेदेखि उसलाई आउन दिने चाहिँ नीतिगत र कानुनी प्रबन्ध गर्न जरुरी भयो। हिन्दुस्तानमा त्यो सम्भव छ भनेदेखि नेपालमा किन चाहिँ सम्भव चाहिँ छैन? एउटा कल्पनाशील नेतृत्वले चाहिँ यो सोच्ने चाहिँ बेला चाहिँ छ। त्यो गर्नका निम्ति 3वटा पार्टीका, 4वटा पार्टीका, 5वटा पार्टीका नेताहरू एक ठाउँमा बसेर इकोनोमिक एजेन्डामा डिस्कसन गर्नुहोस्। म चाहिँ उहाँलाई चाहिँ म भनिराख्ने चाहिँ थिएँ अगर उहाँ हुनुभएको भए। त्यो रामेश्वरजीको चाहिँ रिपोर्ट लिएर अर्थमन्त्रीजीले त्यो बोकेर मात्रै यो समस्याको समाधान हुँदैन। त्यसमा अन्तर्निहित समस्याहरूलाई सम्बोधन गर्नुको निम्ति प्रधानमन्त्री, सत्तारूढ पार्टीको चाहिँ नेता, विपक्षी दलको नेतालाई सँगै एउटै चाहिँ एजेन्डामा हामीहरूले सहमत गराउन सकेनौँ भनेदेखि फेरि चाहिँ तपाईँलाई चाहिँ टुक्रे सुधारको कुरा मात्र चाहिँ हुन्छ। यहाँ अलिकति सुधार, यहाँ अलिकति चाहिँ नियन्त्रण र यो स्पोराडिक चाहिँ तपाईँलाई सुधारको प्रक्रियाले मोमेन्टम जेनेरेट गर्दैन। सेल्फ चाहिँ तपाईँलाई रिइन्फोर्सिङ चाहिँ तपाईँलाई इनिसिएटिभ चाहिँ यसले जेनेरेट चाहिँ गर्दैन। त्यसैले चाहिँ पोलिटिकल लिडरसिपको लेभलमा एउटा गम्भीर बहसलाई पुर्याउनका निम्ति चाहिँ जरुरी छ। म प्राइभेट सेक्टरको साथीहरूलाई पनि भन्छु, तपाईँहरूको तर्फबाट पनि कोसिस चाहिँ गर्नुहोस्। बिजबान्डुका साथीहरूलाई धन्यवाद चाहिँ छ। प्रधानमन्त्रीजीलाई, सत्तारूढ पार्टीको सभापतिलाई चाहिँ, विपक्षी दलको नेतालाई, अरू पार्टीको नेताहरूलाई सँगै राखेर यो बहस गर्न नेपालले चाहिँ जरुरी भयो। होइन भने हाम्रो निम्ति समय चाहिँ छैन। म 20-25 वर्ष अगाडिदेखि म भनिराखेको चाहिँ थिएँ कि यो दुईटा छिमेकी मुलुकहरू अन्तर्राष्ट्रिय उनीहरूको हैसियत निरन्तर बढ्नेछ यो first quarter of the 21st सेन्चुरीमा। आज त्यो सत्य प्रमाणित भएको चाहिँ थियो। हामी चाहिँ स्ट्याग्नेटेड इकोनोमी लिएर बसेको चाहिँ छौँ। हामी सम्भावना पनि चाहिँ छ, तर सङ्कटको चाहिँ जोखिम पनि भएको चाहिँ दो बाटोमा हामी उभिएको चाहिँ छौँ। म आशावादी हुन चाहन्छु। मैले आज यति कुरा, मलाई केही कुराको चाहिँ आशा पनि चाहिँ छैन, मलाई केही कुराको चाहिँ भय पनि चाहिँ छैन। त्यसरी मैले भने म कर्तव्य बोधले चाहिँ उत्प्रेरित भएर म यहाँ आएर चाहिँ तपाईँहरूको बिचमा यो कुरा राख्दै चाहिँ छु। पोलिटिकल पार्टीको लिडरहरूले संविधान जारी भइसके पछाडि नेपालले आशा गरेको चाहिँ थियो इकोनोमिक एजेन्डामा चाहिँ पार्टीका नेताहरू एक ठाउँमा हुनुहुन्छ। अहिले तीनवटा पार्टीको अर्थमन्त्रीहरूको कुरा सुन्दा उहाँहरूको बिचमा केही पनि दूरी चाहिँ छैन, साना मसिना कुराहरू चाहिँ छन्। लिबरल इकोनोमीमा ट्रम्पले के गर्नुभयो, उदारवादबाट चाहिँ फेरि चाहिँ प्रोटेक्सनिजममा चाहिँ फर्किन खोजेको मलाई त्यस्तो लाग्दैन। अब ट्रम्पको चाहिँ राष्ट्रपति ट्रम्पका निर्णयहरूमा अमेरिकाका अर्थविदहरू, अमेरिकाका चाहिँ सांसदहरूको पनि सहमति छैन भन्ने चाहिँ बहस चाहिँ अगाडि उठिराखेको चाहिँ छ। ट्रम्पले थुप्रै ठाउँबाट चाहिँ विथड्र गरिराख्नु भएको चाहिँ छ। क्लाइमेट फन्डबाट पनि पेरिस ट्रिटीबाट चाहिँ उहाँ चाहिँ सम्झौताबाट चाहिँ रिट्रिट गर्नुभयो। त्यसको अर्थ क्लाइमेट चेन्जको असरलाई कम गर्नको निम्ति वैज्ञानिक तथ्यले प्रमाणित गरेको कुराबाट चाहिँ सारा संसार पछाडि फर्किन सक्छ र ट्रम्पले चाहिँ निस्कने चाहिँ निर्णय गर्नुभयो। ट्रम्पले चाहिँ एसिया अफ्रिकामा चाहिँ धेरै ठुला रोगहरूबाट चाहिँ लडिराखेका चाहिँ जनताहरूलाई चाहिँ गइराखेको चाहिँ सहयोगबाट चाहिँ विथड्र गर्नुभयो। त्यसले अफ्रिकामा चाहिँ पुर्याउनु पर्ने मानवीय सेवाको कर्तव्यबाट संसार चाहिँ यो जिम्मेवारीबाट चाहिँ मुक्त हुन सक्दछ र त्यसैले चाहिँ कुनै कुनै बेला आफ्नो स्थिति अन्तर्राष्ट्रिय चाहिँ ट्रेड इन्फ्रास्ट्रक्चरमा कन्सोलिडेट गर्नको निम्ति चाहिँ पोलिटिकल लिडर्सहरूले चाहिँ गर्ने निर्णयहरू चाहिँ स्ट्रक्चरल चेन्जको चाहिँ ग्लोबल चाहिँ विश्वव्यापी चाहिँ जुन अघि मैले भने इन्फ्रास्ट्रक्चर WTO को, वर्ल्ड ब्याङ्कको, IMF को चाहिँ उहाँ त थुप्रै ठाउँमा, किनभने यी मुलुकहरू चाहिँ रिप्लेनिस गर्नुपर्दछ। वर्ल्ड ब्याङ्कको पनि फन्ड चाहिँ अमेरिका जस्तो चाहिँ मुलुकले रिप्लेनिस गरेपछि मात्रै यो फन्ड चाहिँ आउने हो। यो जिम्मेवारीबाट चाहिँ च्युत हुन सक्दैन। ट्रम्पले चाहिँ क्यानाडाको सभरेन्टीको बारेमा पनि प्रश्न उठाउनुभयो कि 51औं राष्ट्र बनाउनका निम्ति म आतुर छु भनेर। त्यसले युएन सिस्टमको संसारका सबै मुलुकहरूको सभरेन्टीको र टेरिटोरियल इन्टिग्रिटीको अधिकारलाई कम्प्रोमाइज गर्छ र त्यसकारण चाहिँ यस्तो कुराहरूमा पनि हामीहरूले छलफल गरेर टुङ्गिनु पर्दछ। र जुन चिन्ता छ कि लिबरल इकोनोमीमा चाहिँ मोनोपोली चाहिँ हुने, बिचौलियाहरूको चाहिँ जगजगी हुने, कार्टेल चाहिँ बन्ने जुन सम्भावना चाहिँ छ, त्यसलाई कानुनले चाहिँ विधिको शासनले नियन्त्रण गर्नुपर्दछ। र यी पनि मैले भने कि उदारवादमा जानु भनेको चाहिँ निजी क्षेत्रमा अथवा सरकारी क्षेत्रमा मनपरी तन्त्र गर्ने चाहिँ लाइसेन्स चाहिँ यो हुन सक्दैन। सबैले विधिको शासनमा बस्नुपर्दछ, कानुनमा बस्नुपर्दछ। सतर्कता, सजगता चाहिँ यो सुधार प्रक्रियामा चाहिँ केन्द्रीय नेतृत्वमा हुन चाहिँ जरुरी चाहिँ छ। म देशको प्रधानमन्त्रीलाई म अपिल गर्न चाहन्छु, म मेरो पार्टीको सभापतिलाई म अपिल गर्न चाहिँ चाहन्छु, म विपक्षी दलको नेतालाई अपिल गर्न चाहन्छु। म प्रचण्डजीलाई पनि यो कुरा किन सन्तोषपूर्वक भन्न सक्दछु भनेदेखि शान्ति प्रक्रियाको बेलामा मैले गम्भीरतापूर्वक थुप्रै मुद्दाहरूमा उहाँसँग सिरियस मैले चाहिँ बहस मैले चाहिँ गरेको चाहिँ छु र रिजल्भ गरेको चाहिँ छु। मैले रिजल्भ गर्नको निम्ति मद्दत गरेको चाहिँ छु। शान्ति प्रक्रियामा आएका थुप्रै बाधाहरू कसरी उहाँहरूको चाहिँ उहाँहरूले लिएको हतियार, उहाँहरूको चाहिँ सैन्य शक्तिको चाहिँ समायोजन कसरी हुन सक्दछ भन्ने विकल्पहरू चाहिँ हामीहरूले प्रस्तावित गऱ्यौँ र जसलाई उहाँहरूले सुन्नु पनि चाहिँ भयो। त्यसैले डायलगले सबै चाहिँ अप्ठ्याराहरूको निदान हुन सक्दछ। देशको अस्मिताको प्रश्न, देश रह्यो भने न हामी सबै रहने हो। देशको चाहिँ राष्ट्रिय चाहिँ अस्मिता र सम्प्रभुता रह्यो भने न चाहिँ हामीले यी सबै कुराहरू चाहिँ गर्ने हो। दुईटा छिमेकी चाहिँ बलिया हुँदै जाने बिचमा एउटा निर्दो देश कति दिनसम्म चाहिँ हामी अडिन सक्दछौँ? नेपालको कायाकल्प गर्न जरुरी छ। त्यो गर्नका निम्ति सक्षम चाहिँ तपाईँलाई उद्यमशीलता नेपालमा विद्यमान छ, त्यो रिसोर्स पनि नेपालमा विद्यमान छ। नेपाल चाहिँ सधैँ गरिब हात थाप्ने देश मात्र होइन। हामीले उपयुक्त चाहिँ नीतिको संयोजन गर्न सक्यौँ, उत्प्रेरणा दिन सक्यौँ भनेदेखि चाहिँ नेपालीहरूको पौरखी हातले नेपालको कायाकल्प गर्न सक्दछ। यहाँ सुशासनको आवश्यकता छ, पारदर्शिताको आवश्यकता चाहिँ छ, जवाफदेहिताको आवश्यकता चाहिँ छ, भ्रष्टाचार मुक्त देश बनाउने आवश्यकता छ, आर्थिक अनुशासनको चाहिँ आवश्यकता छ। पार्टीको नेताहरूले 16 घन्टा जनताको निम्ति समर्पित भएको चाहिँ छवि सार्वजनिक गर्न सक्नुभयो भनेदेखि साना साना कुराहरू आज हामीले शिक्षाको क्षेत्रको जिम्मा राज्यले लिनुपर्छ भनेर उति बेला पनि भन्यौँ, आज पनि भन्यौँ। तर नेपालमा शिक्षा अहिले चाहिँ महँगो भएको चाहिँ छ। गरिबका छोराछोरीहरूको पहुँच गुणस्तरीय शिक्षामा चाहिँ पुग्न सकेको चाहिँ छैन। स्वास्थ्य सेवा चाहिँ नेपालमा महँगो हुँदै गएको चाहिँ छ। सामान्य चाहिँ मुटुसँग सम्बन्धित रोग लाग्यो, मृगौलाको चाहिँ रोग लाग्यो भने उपचार गर्नका निम्ति कठिन चाहिँ छ। यहाँ राज्यले कहीँ न कहीँ सोच्नुपर्ने चाहिँ हुन्छ। निजी मेडिकल कलेजहरूलाई पनि यो विषयमा सोच्नका निम्ति चाहिँ बाध्य गराउनुपर्छ। कानुनले, पर्सुएसनले, डायलगबाट यो समस्याको पनि समाधान हुन्छ। हाम्रो जिम्मेवारी यो महँगो बन्दै गएको गुणस्तरीय शिक्षा उपलब्ध गराउनका निम्ति, सहज स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति यो दुईटा सेक्टरमा मात्रै सरकारले काम गर्यो भने जनतामा विश्वास जागृत हुन्छ। आज चाहिँ सरकारी निकायमा केही काम गर्नका निम्ति चाहिँ जाँदा 7 दिन पछाडि चाहिँ आउनुहोस्, 15 दिन पछाडि आउनुहोस् भनेर चाहिँ झुलाउने जुन प्रवृत्ति चाहिँ छ, त्यसलाई हामीले चाहिँ यो सङ्घीय संरचनामा पोलिसीलाई एलाइन गर्न सक्यौँ भनेदेखि तल्लो तहबाट चाहिँ सर्भिस डेलिभरीमा र यो इन्फर्मेसन टेक्नोलोजी र डिजिटल अर्थतन्त्रले सर्भिस डेलिभरीमा ल्याउन सक्ने चाहिँ पारदर्शिता र चाँडो इफिसियन्सीले चाहिँ कायाकल्प गर्न सक्छ र जनतामा चाहिँ एकचोटि फेरि विश्वास जेनेरेट हुन सक्दछ। यो दिशामा हामी सबै चाहिँ काम गरौँ। मैले मेरो अनुभव भने, मैले चाहिँ अगाडिको मार्गचित्र पनि भने, यो सुधारको चाहिँ बाटोले ल्याएको परिवर्तन चाहिँ हिन्दुस्तानमा जे ल्यायो, चीनमा जे लिएर आयो, भियतनाममा जे चाहिँ लिएर आयो, त्यो नेपालमा पनि त्यो सुधार चाहिँ सम्भव चाहिँ छ। एउटा स्ट्रङ पोलिटिकल कमिटमेन्ट भएको लिडरसिपले यसलाई चाहिँ छोटो अवधिमा नेपालमा रूपान्तरण गर्न सक्दछ। यो दिशामा तब हामी सबै मिलेर काम गरौँ, राजनीतिक पार्टीहरूले काम गरून् भन्दै मेरो कुराहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।